विश्व फुटबल इतिहासकै ठुलो ठग, जसले एउटा पनि खेल खेलेन, एउटा पनि गोल गरेन, तर 20 वर्ष फुटबल खेलाडीको रूपमा विश्वका विभिन्न क्लबहरूसँग सम्झौता गर्यो एक स्ट्राइकरको रूपमा। झन्डै 2 दशकसम्म ब्राजिल र विश्वका स्थापित क्लबहरूमा आबद्ध हुन सफल भए। उनी चलाक थिए र गफ लगाएरै विश्वका विभिन्न क्लबहरूसँग सम्झौता गर्न सफल भए। कार्लोस काइजर विश्व फुटबल इतिहासकै ठुलो ठग। उनको वास्तविक नाम कार्लोस हेनरिक रापुसो हो। उनको उपनाम Kaiser German football legend Franz बेकनबरसँग अनुहार मिल्ने भएकाले राखिएको थियो। काइजरसँग फुटबल खेल्ने कुनै सिप प्रतिभा थिएन। उनी फुटबल खेलाडीले पाउने विलासी जीवनशैली, पैसा, इज्जत सबै चाहन्थे, तर मैदानमा ओर्लिएर फुटबल खेल्न भने उनको मन थिएन। बस उनी फुटबलरको रूपमा चर्चित हुन चाहन्थे। काइजर नयाँ क्लबमा साइन गरेपछि सुरुका केही हप्ता फिजिकल फिटनेस बनाउने बहानामा बिताउँथे। जब बल बोकेर मैदानमा ट्रेनिङ गर्ने पालो आउँथ्यो, उनी कम्मर वा तिघ्राको नसा चर्किएको नाटक गर्दै मैदानमै ढल्थे। आजको जस्तो अत्याधुनिक प्रविधि थिएन, एमआरआई थिएन। त्यसो भएकोले डाक्टर र क्लबले उनको कुरा पत्याउन बाध्य हुन्थे। उनी क्लबका म्यानेजर र मालिकहरूको अगाडि नक्कली फोन कानमा राखेर अंग्रेजी वा विभिन्न विदेशी भाषामा कुरा गर्थे। आफूलाई युरोपका ठूला क्लबहरूबाट अफर आएको भन्दै खुर्की लाउँथे। उनको पत्रकारहरूसँग राम्रो सम्बन्ध थियो, जसकारण न्युजमा राम्रो कुरा छापिन्थे। उनी पत्रकारलाई उपहार र रक्सी दिएर आफ्नो बढाइ चढाइ गरेर लेख्न लगाउँथे। चतुर स्वभावका काइजर रमाइला पनि थिए। उनको कार्लोस अगुस्टो, रेनाटो गाउचो र रोमारियो जस्तो ब्राजिलको लिजेन्ड फुटबलरसँग गहिरो मित्रता थियो। उनी खेलाडीहरूलाई पार्टी गराउने र युवतीहरूसँग भेटाउने चाँजोपाँजो मिलाइदिन्थे। त्यसैले खेलाडीहरूले पनि म्यानेजरहरूलाई ऊ राम्रो खेलाडी हो, टिममा राख्नुपर्छ भन्दै सिफारिस गरिदिन्थे। सबै कुरा ठिकै चलिरहेको थियो, तर एक दिन उनी मैदानमा उत्रिनु पर्ने भयो। ब्राजिलको बङ्गु क्लबमा रहेको बेला उनलाई मालिक कस्टोर दे आन्द्रादेले, जो एक खतरनाक गुन्डा पनि थिए, उनले प्रशिक्षकलाई काइजरलाई मैदानमा उतार्न कडा आदेश दिए। टिम 2-0ले हारिरहेको बेला काइजरलाई वार्मअप गर्न भनियो। त्यसपछि काइजरलाई फसाद पर्यो। मैदानमा उत्रियो भने उनको यत्रो वर्षको ठुलो पोल खुल्ने थियो। त्यसै बेला उनले एउटा जुक्ति निकाले। उनले प्याराफिटतिर हेरे र विपक्षी फ्यानहरूले आफ्नो क्लबको मालिकलाई गाली गरिरहेको बहाना बनाएर दर्शकसँगै भिड्न लागे। खेल सुरु हुनु अघि नै रेफ्रीले उनलाई रेड कार्ड दिएर मैदान बाहिर पठाए। खेल हारेपछि क्रुद्ध भएका मालिकसँग उनले रुँदै भने, भगवानले मलाई आमा बुवा त दिनु भएन, तर हजुरलाई मेरो बुवा बनाइदिनु भयो। जब दर्शकले मेरो बुबा तपाईँलाई गाली गरे मैले सहनै सकिनँ र कुटपिटमा उत्रिएँ। यो सुनेर मालिक यति भावुक भए कि उनले काइजरको सम्झौता थप 6 महिना थपिदिए र तलब पनि बढाइदिए। झुट बोलेर आफ्नो कुरामा सहमत गराउने काइजरको अभूतपूर्व कला थियो। उनले करियरमा ब्राजिलका शीर्ष क्लबहरू फ्लेमेङ्गो, बोटाफोगो, फ्लुमिनेन्से, भास्को दा गामामा साइन गरे। उनले फ्रान्सको दोस्रो डिभिजनको क्लब आजासियोमा समेत केही समय बिताएको दावी गरिन्छ। त्यहाँ पनि उनलाई आपत परेको थियो। उनको स्वागतमा फ्रान्समा फ्यानहरू जम्मा भएपछि बल प्रहार गर्नुपर्ने भयो। उनले सबै बलहरू चलाखीका साथ अडियन्समै उपहार स्वरूप पठाइदिए, ताकि मैदानमा बल अगाडि बढाएर खेल्न नपरोस्। फुटबल इतिहासकै महान ठग काइजरले 20 वर्षको करियरमा 10 भन्दा बढी क्लबहरू परिवर्तन गरे, तर स्ट्राइकरको रूपमा आफ्नो करियरमा 0 गोल गरे र 0 नै खेल खेले। सन् 2018मा उनको यो अविश्वसनीय जीवनमा आधारित रहेर Kaiser the greatest footballer never to play football नामको डकुमेन्ट्री समेत बनेको छ।